भिडियो त हेर्दै हुनुहुन्छ, आमाको सम्मान स्वरूप एक लाइक तपाईले अवश्य दिनुहुनेछ र यो भिडियो सक्दो सेयर गरिदिनुहुनेछ। यो रिपोर्ट तयार पार्नुहुने कमल काफ्लेलाई धन्यवाद दिँदै हामी लाग्छौँ यो रिपोर्टतर्फ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
आराम हुनुहुन्छ आमा?
आरामै छ।
आमाको नाम के पर्यो होला, एकछिन नाम भन्नुहोस् न।
पुण्यमाता काफ्ले।
पुण्यमाता काफ्ले आमा। आमाको उमेर कति हो भन्न मिल्छ आमा?
16 वर्ष।
कुन 16 वर्ष होइन, अहिले कति वर्ष हुनुभयो हजुर भन्नुभयो?
अहिले त
100 वर्ष ठ्याक्कै हुनुभयो आमा?
100 बहिनी अझ जेठमा त 2 वर्ष लागिसक्यो।
अब जेठबाट?
जेठमा 2 वर्ष, जेठ पुरा हुँदाखेरि म 2 वर्ष, यही 102 वर्ष हुन्छु।
ओहो, 102 वर्ष हुनुहुन्छ। अनि अहिलेसम्म तगडै देखिनु भएको छ, बोली यति प्रष्ट छ आमाको है। अब आमालाई त धेरै इतिहास थाहा छ। अब अहिले तत्कालको हल्लो जल्लो बल्लो भनेको भुइँचालोहरूकै कुरा गर्नु, आमालाई त 1990 सालको भुइँचालोको नि याद होला है।
किन नहुनु,
90 सालको भुइँचालोकोमा रोक्नु त एकचोटि।
ठिक छ, त्यो जान उता हेरेर के फरक पर्यो।
90 सालको भुइँचालोको बारेमा कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर आमा? 90 सालको भुइँचालोमा 16 वर्ष हुनुहुन्थ्यो है?
16 वर्षको।
16।
16 वर्ष भए बहिनी त्यही 90 साल भुइँचालोमा जन्मेकी।
हजुर
8 वर्ष 90 साल भुइँचालोमा 8 वर्ष बहिनी मरी ममनीकी
हजुर,
जन्मेकी बहिनी त्यही पनि गई।
अहिले हुनुहुन्न उहाँ, आमा हुनुहुन्छ। आमाले अहिले यो 102 वर्ष भइरहँदाखेरि त धेरै इतिहास हुनुहुन्छ, आमाले धेरै भोग्नुभयो होइन। 90 सालको भुइँचालोको बारेमा जुन अहिले गएको 90 सालको भुइँचालो तपाईँलाई अलिक ठुलो लागेको थियो कि अस्ति 72 साल पनि भुइँचालो गयो, कुन चाहिँ ठुलो?
उही बेला ठुलो हाम्रो
त्यो बेला ठुलो है। त्यो बेलाको घटनाहरू बुझ्नु हजुर कुन? अहिले त काभ्रेमा हुनुहुन्छ, हामीले काभ्रेबाट इन्टरभ्यू लिइरहेछौँ। त्यतिखेर हजुरको घर त अहिले काभ्रे हो, त्यतिखेर त अन्तै थियो होला। कुन जिल्लामा हुनुहुन्थ्यो हजुर?
ऊ त्यो 2 नम्बर
2 नम्बर कुन जिल्ला पर्यो?
सिम्पानी
सिमपारी, रामेछाप जिल्ला पर्यो है।
रामसापजी बेला
रामेछाप जिल्लामा बस्नुहुन्थ्यो, 16 वर्ष उमेर हुनुहुन्थ्यो। भुइँचालो कुन बेला गएको थियो तपाईँलाई कुनै याद छ? त्यो समय थाहा छ?
2 बजे वस्तु बना पुग्या मात्रै थिए।
दिउँसोको 2 बजे। हजुर
आए माथिबाट बजेमा गुटबुटेर आइहाल्यो। मैले त 8 वर्षको बहिनी पनि मैले समात्नु पऱ्यो, वस्तु त जेसी होस्
हजुर, त्यो कुनै पनि मतलबै राख्नु भएन। त्यो तपाईँलाई के आयो के आयो भए जस्तो भएन आमा त्यतिखेर आउँदाखेरि?
भएन। सबैलाई भुइँचालो भन्दा हाहाकार भइगयो नि।
हाहाकार हुँदा 16 वर्ष हुनुहुन्थ्यो, भुइँचालो भन्ने बित्तिकै बुझिहाल्नुभयो। तपाईँले त्यतिखेर चाहिँ के के कुराको चाहिँ बढी अलिकति चिन्ता भइरहेको थियो? अब त्यतिखेर बहिनी, अब त्यति 8 वर्षको बहिनी पनि सँगै तपाईँसँग, अब पहाडी जिल्लाको मान्छे हुनुहुन्छ तपाईँ, सम्म ठाउँमा नि होइन, भिडपाखा थियो होला सायद होइन?
बाबु हुनुभयो नि फेरि दोडी छोरी गइहाले भने अब बना मरिहाल्यो, अब वन जम्मै आइहाले वस्तु बाख्रा बाख्रा छन् बसेन बना, यसो परे भिड छ,
बा जानुभयो? हजुर हजुर, पुरै पुरै भिरालो है पहाडी जिल्ला। अनि जस वस्तुहरू कुनै पनि बचाउन सकिएन त्यतिखेर, सबै मऱ्यो।
पुरै भिड जम्मै मरिहाल्यो नि।
अब बुवा जानुभयो, तपाईँहरूलाई बचाउनु भयो। कति बेरसम्म भुइँचालो आयो त्यतिखेर 90 सालमा तपाईँ कुनै याद छ?
अब हामी बुबाले लिएर आउनुभयो घर, पारी पाखा हेर छोरी उहाँहरू बस्यामा भन्नुभयो हामीलाई।
हजुर हजुर,
आमा म त्यो घर त बुरु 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 उचालिएर जम्मै गए।
कति मिनट तपाईँ त्यो मिनटको कुनै टाइम छ? कति बेरसम्म, 4-5 मिनटसम्म आइरह्यो कि 1-2 मिनट, कति मिनटसम्म आइरह्यो त्यतिखेर भुइँचालो?
आयो 2 गते माघ 2 गते आएको भुइँचालो।
त्यतिखेर माघमा पर्यो, माघ 2 गते आयो है।
2 गते आयो, सर्वस्व भयो नि।
कति त्यो भुइँचालोले सबै हल्लायो। अनि त्यो तपाईँले त फेरि मैले पहिला पहिला यसो भेटिरहँदाखेरि भनिरहनुहुन्थ्यो काठमाडौँको 18 तले धरा थियो, त्यो धरा नै भाँचियो, अब भिरमा गएर त्यो धेरै जोखिम भयो, सबै घरहरू लड्यो भन्नुहुन्थ्यो। अब त्यतिखेर मान्छेहरूको चाहिँ कति मऱ्यो त्यो कुनै याद छ त्यतिखेर?
मान्छे त उम्किछन् आछन् गाउँपट्टि, त्यहाँका चाहिँ वस्तु चाहिँ जम्मै गए।
हजुर हजुर, वस्तु सबै मरे, त्यो बिजोको अवस्था आयो है। अनि त्यतिखेर अब तपाईँहरू जुन अब त्यतिखेर भुइँचालो विषयमा नि यसरी जोगिनुपर्छ, यस्तो ठाउँमा बस्नुपर्छ भन्ने कुनै जानकारी थिएन। तपाईँले बुवा जानुभयो, कसरी उद्धार गर्नुभयो त्यो भिरबाट?
बारेका हामी वरै थियौँ, भिड पर वस्तु जाने हामी अलिक वरै थियौँ।
हजुर, सम्म ठाउँमा बस्नुहुन्थ्यो होला।
अब उहाँबाट आयो पहिला गरम रम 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 आइहाल्यो, वस्तु भाउ जम्मै बाख्रा पाठो पनि बसेन बना बना पुर्याएको मात्रै थियो।
हजुर, बन्न जाने बित्तिकै त्यस्तो भयो, अलिकति आत्तिनु भयो। अनि त्योभन्दा पछिको समयमा तपाईँको बुवाले उद्धार गर्नुभयो होइन?
पुग्नु भएछ उही
उहीँ पुग्नुभयो, बोकेर ल्याउनु भयो होला सायद बहिनीलाई। तपाईँ त हिँड्न सक्ने हुनुहुन्थ्यो, 16 वर्ष मान्छे त ठुलै हुनुहुन्छ।
दुईजनालाई हतारेर ल्याएको नि।
अहिले अब त्यो साल हेरिकन यो 72 सालको भुइँचालो हजुरलाई कस्तो लाग्यो?
यो भन्छ त ऊभन्दा यो धेरै घटी नि।
धेरै घट्यो है।
धेरै सामान्य, त्यति क्षति भएन होला है।
त्यो बेला त सर्वस्व भयो नि हाम्रो, उहाँ त सर्वस्व भयो सिम्बलीमा त।
त्यो 18 तले धरान भत्क्यो भनेर भन्नुहुन्थ्यो, त्यो के नै अनुभव छ तपाईँलाई त्यसको विषयमा?
भाँचियो भनेर भन्थे, अब हामी पुगेको छैन, थाहा चाहिँ पाएको।
हजुर, पुग्नु भएको थिएन। आमा ल अहिले 102 वर्षमा हुनुहुन्छ, तैपनि बोली यति प्रष्ट छ, आँखा देख्न सक्नुहुन्छ हजुरले?
अलिअलि देख्छु,
अलिअलि देख्नुहुन्छ, जुम्राहरू पनि देख्नुहुन्छ भने नाति नातिनीहरूको सुनिन्छ नि यहाँ हामी अहिले इन्टरभ्यू लिनुभन्दा अगाडि आमा यस्तो हुनुहुन्छ, खाना पकाउनुहुन्छ, अझै उहाँले जुम्रा हेर्नुहुन्छ, प्रष्ट आवाज छ, आँखा देख्नुहुन्छ भन्नुहुन्छ, यो के एउटा सत्य हो आमा?
के पकाउनु सक्ने अब बिहान बिहान त दियो भने पकाउँछु, बेलुका त सक्दिनँ।
बेलुका सक्नुहुन्न। अहिले हजुरको अहिले परिवारमा अनि श्रीमान त हुनुहुन्न, कति वर्ष भयो उहाँ बित्नु भएको नै थाहा छ हजुरलाई?
कहाँ हुनु,
त्यो यति वर्ष भने कुनै एकिन साल थाहा छ?
तेरो बुबा 4 वर्षको 3 वर्षको छ, 2 पुगे 3 को लागि मात्रै।
त्यति मात्रै हुनुहुन्थ्यो। अहिले लगभग कति वर्ष जति भयो बित्नु भएको?
राधे
राधे भन्ने बित्तिकै तपाईँको छोरी होला सायद होइन?
काखामा वर्षिकी भई, माघमा वर्षिकी भई वैशाखमा भैँचालो भयो
हजुर, उहाँ कान्छी छोरी हुनुहुन्थ्यो होला तपाईँको सायद।
कान्छी छोरी।
कान्छी छोरी 2 वर्षमा उहाँको डेट भयो, पुग्नु भएको थिएन।
2 वर्ष पनि पुगिनँ, 1 वर्ष
लगभग अहिले कति वर्ष जति भयो उहाँ बित्नु भएको? 60 वर्ष जति भयो, 60 वर्ष नागिसक्यो है त्यो अवस्थामा।
भयो, धेरै भयो।
अनि अब हजुरको त पहिला पहिलाको सानो उमेर, अब अहिले 102 वर्ष हुनुहुन्थ्यो, सानो उमेरमा बिहे भएको थियो होला सायद। कति सालमा बिहे भएको हजुरको?
8 वर्षमा बिहे भएको।
8 वर्षमा बिहे भयो। 8 वर्षदेखि गएर घरमा गएर बस्नुभयो कि कति वर्षपछि घरमा गएर बस्नुभयो?
कहाँ बस्नु अब 8 वर्षमा बिहे गरेँ, किनभने म माथिका दुई मरे, अनि यो 8 वर्षमा यो अब 8 वर्ष लागेपछि अरू घुर्कुन भन्दाखेरि मरे।
हजुर हजुर
म 7 पुगेर 8 को लाग्दाखेरि बिहे गरिहालेको। फागुनमा बहिनी जन्मी, मेरो बिहे गरेँ वैशाखमा
हजुर, पैसामा बिहे गर्नुभयो, 8 वर्ष उमेरमा बिहे गरेर पठाइदिए।
गरेँ।
अनि कति वर्षसम्म चाहिँ बिहे गरेको कति दिनमा गाउँमा जानुभयो? जुन बुढाको घरमा कति समयसम्म बस्नुभयो?
यहाँ के भयो, 3 दिनमा गइहालेँ नि।
3 दिन गएर कति वर्षसम्म आउनु भएन?
आमै अब त्यो काम कुरो छिन्ने बित्तिकै ज्वाइँ चाहिँ काका राखेर त त्यहाँ बुढो बाउ काका राखेर काम कुरो छिनेपछि आमैलाई व्यथा लागेछ, आमै कस्तो थियो व्यथा लागेछ नातिनी।
हजुर, एकछिन रोक्नु पऱ्यो यार, यहाँ यस्तो हुन्छ कि यहाँ ल। अनि तपाईँको कान्छी छोरी त्यो 1.5 वर्ष हुँदै त्यस्तो बित्नुभयो, त्यो भएछ तपाईँको त जीवनमा त धेरै दुःखहरू देख्न सकिन चाहिँ आमा।
दुःख त हुनुहोस् कि
8 वर्ष उमेरमा बिहे गर्नुभयो, कति वर्ष आउनुभयो घरमा?
बसेँ।
कति वर्ष बस्नुभयो माइत बिहे गरेर? अनि
8 वर्ष पछि 16 वर्षको लागेको आएँ।
16 वर्ष पुगिसकेपछि आउनुभयो फेरि घरमा। अनि त्यो अवस्थामा बुढाले अर्कोले ल्याउने अनि फेरि बिहे गर्छु त आउने है, आइज धाग लाउने कुनै अवस्था आएन?
आना
त्यस्तो त्यो अवस्थामा तपाईँले चाहिँ कसले रोकिरहेको थियो? माइतीपछि एउटा दबाब थियो कि खास त्यो उहाँ बा आमाले गरेर यो तपाईँले बिहे गरिसक्नुभयो, यो छोरी छोड्न मिल्दैन भन्नुहुन्थ्यो होला सायद होइन?
बाउआमा थिए, मरिसकिएका भर्खर बाँचेका छोरी बालखा पठाउनु दिन पुगेर पठाउँछु भनेर भने नि
हजुर, त्यो अवस्था थियो। भनिसकेपछि तपाईँ अहिले 102 वर्ष हुनुहुन्छ, त्यो समयकाल त एकदम सस्तो थियो होला।
उठ्यो होला,
हजुरलाई कतिसम्म सस्तो कालमा कति त्यो अब त्यतिखेर त पाए अब माछा मासु नै खानुहुन्थ्यो होला होइन?
खाइन्थ्यो।
कति थियो मासुको भाउ अहिले थाहा छ हजुरलाई कुनै? त्यतिखेर
5 वर्षको पाँच नानीकालाई 5 रुपियाँ पर्थ्यो,
5 धानी खसीलाई 5 रुपियाँ पर्थ्यो, अब 1 रुपियाँ जस्तो धानी पर्न आयो है।
5 रुपियाँ पर्थ्यो।
घिउ कति जति पर्न आउँथ्यो एक हलिस घिउको त्यतिखेर?
12 पैसा त हो नि
जम्मा 12 पैसा एक हलिस घिउ आउँथ्यो।
आउँथ्यो।
अहिले त्यो सम्झिँदा अहिले कति छ तपाईँलाई याद छ घिउको भाउ?
अहिले त यहाँ त अहिले त 8 भन्छ,
8 के 100 हो? 800 भन्छन् है।
800 भन्छ,
दङ पर्नुहुन्न त्यो, अब कहाँ 5 पैसा कहाँ 15 पैसा, अहिले 800 पुग्दाखेरि हजुरलाई यो के राम्रो हो जस्तो लाग्छ कि खास महँगी भयो जस्तो लाग्छ?
800 पुग्यो। के राम्रो हुन्थ्यो नि हाम्रो पालामा त्यस्तो थियो। अब आनामानको चामल गहुँको बिउ खोज्न गएको थिएन हाम्रो बाउ, त्यहाँ गाउँमा गहुँको बिउ खोज्न जाँदाखेरि आना मानु भने अरे, एक मोहरको 12 माना, त्यस्तो आना मानु गहुँ म ल्याएर छर्छु त भनेर एक पाथी ल्याउनु भयो।
हजुर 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 हजुर,
एक मोहर एक मोहर पाथी।
पैसा थियो होला है बुवासँग त्यतिखेर। यो अहिलेको जस्तो फ्याला फ्याल पैसा हुन्थ्यो आमा खास त्यतिखेर मेलापात बढी चल्थ्यो कि कुन सबभन्दा बढी युज त्यतिखेर के हुन्थ्यो याद छ हजुरलाई?
त्यति बेला खालि तामा पैसा चाँदी।
हजुर,
अहिले त धेरै वर्ष पनि बिग्रेको
त्यस्तो त्यस्तो नोट चल्थ्यो होला, सिक्काहरू धातुहरूको सिक्का चल्थ्यो है। अहिले त नोटको जमाना आइसक्यो।
जम्मै लुट।
त्यतिखेर त्यो 1 रुपियाँ 2 रुपियाँ त्यस्तो 5 रुपियाँको नोटहरू देख्न नि गाह्रो पर्थ्यो होला है।
1 रुपियाँको 6 पाथी आउँथ्यो अन्न,
अन्न 1 रुपियाँको 6 पाथी अन्न आउँथ्यो।
6 पाथी मकै आउँथ्यो।
आमामा, धेरै सस्तो हो नि त्यतिखेर उमेरमा त है।
दुःखको बेलामै हजुरको माइतीमा कतिजना हुनुहुन्थ्यो? बुवा आमा त भनिहाल्नुभयो, दिदीको नि एउटा बहिनीको नि एउटा कुरा ल्याउनु भयो, परिवारमा अरू दाजुभाइ जन्मिनु भएको थिएन हजुरको?
दाजुभाइ नभएका।
पहिलेदेखि नभएको। त्यस्तो तिहारहरू चाडहरू आउँथ्यो त हजुर त धेरै दुःखी हुने रहेछ त्यसो भए त है।
म चाडबाड आयो नि के केही न केही। मेरो बिहे गरे 8 वर्षपछि बा खसे।
हजुर
उहाँ
हजुर, 8 वर्षपछि बा खस्नुभयो। अनि आमा कति वर्षसम्म रहनुभयो?
आमा चाहिँ 60 वर्ष टेक्नु।
आमाले तपाईँलाई परिवारमा सबभन्दा बढी माइतीमा कसको सपोर्ट हुन्थ्यो, बुवाको या मम्मीको?
बा जस्तो त आमा के हुन्थ्यो नि,
बाले धेरै माया गर्नुहुन्थ्यो है। अब तपाईँ धेरै रुनुहुन्थ्यो?
रुने। मैले काम गरेर देख्ने रुने, मेरो बाबुले यस्तो काम गरिएर लाठेको काम गर्छ भन्थ्यो।
हजुर,
बाबुको र मेरो काम गर्न घटीबाडी थिएन।
थिएन पहिलेदेखि तगडा हजुरको। अहिले 102मा नि अझै पनि म खाना पकाउँछु बाबु भनेर मलाई ऐन भन्नुभयो होइन। पहिलादेखि तगडा यतिकै तगडा हुनुहुन्छ है।
बा मेरो बिहे 8 वर्ष म हुँदा बहिनी जन्मी माघ 2 गते,
हजुर हजुर
भुइँचालोमा 2 गते जन्मेकी, त्यही भुइँचालो पछि जन्मेकी माघमा।
हजुर हजुर हजुर
त्यो बहिनी 8 वर्ष भएपछि अब 8 वर्ष कटाउनु, अब यो ठुल्ठुलोलाई नि 8 वर्षमा गरेँ, यसलाई नि 8 वर्षमा गर्छु बिहे भनेर त्यहाँ गाउँमा माग्न आए, दिएको।
हजुर हजुर
ज्वाइँ कहाँ कहाँ राखेछन्, फागुनमा बिहे गरेँ बहिनीको।
हजुर हजुर।
भदौमा त बा खसिहाले, तेजपछि एकादशी
ए गाह्रो। हजुरले अहिले कागरासी भनेर जोड्नुभयो, यो एउटा भनेको चाहिँ रूढिवादी हो। अहिले त त्यो संस्कारलाई मान्दैनन्। हजुर अब पहिलाको हुनुहुन्छ, खास त्यो के हो यो पहिलाको पुर्खाहरूले भनेको कुराहरू पुग्छ जस्तो लाग्छ?
पुग्थ्यो पुग्थ्यो है त।
पुग्थ्यो है। अनि हजुर त म यहाँ अहिले इन्टरभ्यू लिन आउनुभन्दा अगाडि यहाँ त अरू तपाईँको परिवारसँग कुरा गरेँ मैले होइन, तपाईँको
बाको बर्खीमा भात पकाउने मान्छे पाइएन, सबै चामल पकाएँ मैले, खड्कोले घिसेँ, उतार्न सकिनँ, घिस्याउनु पऱ्यो।
हजुर बरखीमा हजुर कति वर्ष हुनुहुन्थ्यो भनिसकेपछि बा तपाईँ 8 वर्षमा बिहे भयो, 8 वर्ष बिहे गरेको 8 वर्षमा बा बित्नु भयो होइन।
त्यो 8 वर्ष बहिनी 8 वर्ष लगाएपछि मरी, त्यो 8
हजुर, 16 वर्ष उमेरमा तपाईँले त्यत्रो 4 पाथी चामलहरू पकाउने, त्यो 6 पाथी चामल पकाउनुहुन्थ्यो।
6 पछि पकाएँ।
त्यतिखेर नि भाँडाकुँडाहरू ठुल्ठुला मिल्थ्यो, 6 पाथी चामल एउटै भाँडामा पाक्थ्यो, ठुल्ठुला हुन्थ्यो है।
खड्कोला हुन्थ्यो नि, जम्मै तामा खड्कोला, अहिले जस्तो होइन,
अहिले जस्तो होइन, भात पनि मिठो हुन्थ्यो होला त्यतिखेरको समयमा।
भात मिठो हुन्थ्यो।
हजुरलाई अनि जुन सबभन्दा अलिकति माइतीमा बढी सुख मिल्यो कि घरमा आएपछि सुख मिल्यो?
बाको जिउ छ भने सुख पाइयो, बा मरेपछि बहिनी ज्वाइँले सुहाउँछ, घर ज्वाइँ पालेको
सुहाएनन्, एकदम भेपे है। दाजुभाइ जन्मेनन्, दिदीबहिनीमा भएको एउटा बहिनी पनि बिहे गरी त्यहीँ घर चाहिँ बसी, अब बा पनि बित्नुभयो, आमाले त ऐनै माया गर्नुहुन्न भनिहाल्नुभयो होइन, त्यति सपोर्ट भएन।
नभएको।
त्यो बेलामा त एकदम दुःख लाग्यो होला है।
दुःख त लाग्यो नि,
अनि परिवार तपाईँ बिहे गरिसकेपछि घरपट्टि राम्रो थियो होला नि, घरपट्टि कतिको सुख थियो?
थिएन घर अनि सुख। मेरो दिदी थिइन् नि बिचमा,
दिदी भनेपछि फुपू दिदी, अब दिदी जेठी तपाईँ छोरी भन्नुभएको थियो होइन?
फुपू दिदी।
होइन, फुपू दिदी हुन्थ्यो, फुपू दिदीबाट सपोर्ट पाउनुहुन्थ्यो?
फुपू दिदीले त बचाएको मलाई
फुपू अब कति टाढो तपाईँ घरको र फुपूको घरमा जान कति समय लाग्थ्यो?
एक घन्टा नि पुग्यो लाग्दैन थियो।
ए त्यसो भए त नजिकै सपोर्ट पाइयो फुपूको।
यी नजिकै थरी टोलमा त हो नि।
तपाईँ ए यहाँ भनेर नजिकै पऱ्यो त्यसो भए है। अनि फुपूले जे होस् माया गर्नुहुन्थ्यो,
फुपू त अब एउटा बाबा हाले पनि मेरो भरै मरी बाँचेका मेरो भरै दाजु छैनन् भन्ने त्यो नछुट्याउने,
त्यो आदि एउटा बाबर पकाउने तपाईँलाई आदि राखिदिनुहुन्थ्यो उहाँले?
पिठो राख्ने, उनले मलाई खबर पठाउने, यहाँ कमिलीहरू जान्थे, मेरो भदैलाई एकछिन जारे भन्नु है, हामीलाई यहाँ रोटी पकाएर खाए बेलुका,
हजुर हजुर, यतिखेर भन्नुहुन्थ्यो। हजुर
त्यसले खान पाइनँ, एउटी छ भदै भन्ने।
हजुर
अनिखेरि म जाँदाखेरि तेल पनि ताईमा राखिदिएछ, लु आफै पकाएर खा, पेटभरि खा
भनेर सबै गर्नुहुन्थ्यो। हजुर,
भन्ने दिदी।
त्यतिखेर समयमा अब हजुर त अब काम गर्ने, अब ज्यान पनि अलि हटकट थियो होला। एउटा कति कति एक मानाको पिठोको रोटी जति खान सक्नुहुन्थ्यो हजुरले त्यतिखेर?
खान सक्थेँ कि नसक्नु
एक मानाको खानुहुन्थ्यो है, टक्क लाएर रोटी हाल्ने खाने होइन।
खान्थेँ।
फुपू अब फुपू भन्नुभयो, तपाईँभन्दा त धेरै उमेर उहाँको जेठै थियो होला सायद। कति वर्षसम्म फुपूको साथ पाउनुभयो त्यहाँभन्दा पछि समय बुवा बितिसकेपछि?
दिदी सकिन्जेली अब उहाँले पकाएर बुवा चाहिँलाई पठाउनुहुन्थ्यो, पछि सक्ने भने थाहा छ नि।
मलाई थाहा हुन्न, म त तपाईँलाई भर्खर चिन्न आइरहेको छु।
बिसीको भरत के, भरत दिदीको सौदा नाति हो नि, दिदीको छोरो मरे।
हजुर अँ हजुर, ए उहाँ आफन्त हुनुहुन्थ्यो, उहाँलाई खबर पठाउनुहुन्थ्यो, सबै सपोर्ट गर्नुहुन्थ्यो। कति वर्ष साथ पाउनुभयो फुपू दिदीको त्यसरी?
अनिखेरि उ खै 60 वर्ष लागेर मर्नुभयो दिदी पनि।
हजुर, तपाईँको बिहे भएको कति वर्ष जति बाँधो भयो बिहे भएको?
बाटो भयो धेरै वर्ष।
धेरै 20-22 वर्ष सपोर्ट दिनुभयो। अनि घर परिवारको स्थिति कति थियो? तपाईँ बुढा कतिको तगडा हुनुहुन्थ्यो? सम्पत्तिहरू चाहिँ यता घरपट्टि पनि थियो होला सायद।
यहाँ त थियो नि। अब 4 सालमा तेरो जेठो जन्मिएको, तिम्रो जेठौ।
अनि खुट्टा छिनेको घाँस काट्न जान्थ्यो कि भिरमा घाँस काट्न जानुहुन्थ्यो त्यतिखेर?
भालुखोला पर लडेको थियो नि।
भालुखोला पर जानुभयो, लड्नुभयो, खुट्टा छिन्नुभयो। त्यतिखेर बच्चाहरू केटाकेटी जन्मेको थियो कि थिएनन्?
जेठो जन्मिएर 6 दिन भयो।
जम्मा तपाईँ पनि सुत्केरी हुनुभएको थियो, त्यहाँ माथि गएर बुढाको पनि खुट्टा छिन्यो, धेरै सङ्कट आइपुग्यो।
दुःख पाउँछन् भाइ।
आफन्तबाट कुनै पनि सपोर्ट हुन्थ्यो त्यतिखेर? त्योभन्दा पछि त तपाईँ फुपू पनि हुन्थेन होला त्यो समयमा त है?
दिदीको भर थियो त्यति हो।
फुपू हुनुहुन्थ्यो। अनि खुट्टा छिनिसकेपछि त्योभन्दा त्यतिखेर उपचारहरू के लाग्यो कि लागेन? पछि त्यो खुट्टा जोडिने ओर्ने अवस्था रह्यो कि रहेन?
हाड खोर जम्मै झरे,
सबै झऱ्यो। खुट्टा कुन ठाउँतिर छिनेको थियो? नलखुट्टातिर भन्नुभएको थियो होइन, त्यहाँ हो?
तल पैतालै सुकिहाल्यो नि।
खुट्टै त्यो जम्मा लडेको अवस्थामा त भाँचिने ओर्ने रहेन, खुट्टै छिन्यो है। त्यो अवस्थामा खासमा उहाँ अनि उहाँलाई कसरी उद्धार भयो त? त्यो त्यतिखेर त अब भिड परेर थियो होला, साथी घाँस काट्न तपाईँ सँगै जानुभएको थियो कि उहाँ एक्लै जानुभएको थियो भन्नु त?
म सुत्केरी मान्छे जान्छु।
जम्मा 6 दिन भन्नुभएको थियो भर्खर है।
6 दिनको सुत्केरी।
उहाँ एक्लै जानुभएको थियो, कसरी आउनुभएको छ पछि केही जानकारी छ?
यो काफ्ले भोटिनीले खेत उहीँ मल बोक्न आए अरे, चैता लडे चैतको 6 गते
हजुर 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 हजुर
6 दिनको।
हजुर
अनिखेरि त्यही भोटिनीले मेरो घरमा गएर घरमा चाहिँ नभन्नु, माथला र चाहिँ भन्नु, दाइलाई चाहिँ भन्नु भने अरे।
हजुर।
अनि रामजीको बाबु गएर बोकेर ल्यायो।
उहाँ गएर बोकेर ल्याएर उद्धार गर्नुभयो। जम्मा पहिलो सन्तानको पनि जम्मा तपाईँ सुत्केरी हुनुहुन्थ्यो, त्यो अवस्थामा त धेरै दुःख भयो होला। परिवारको अवस्थामा माइती भन्दा घर सुखा कि तपाईँ माइती नै सुखा थियो?
माइतीमा त के को सुकाउनु बाबु मरेपछि
बाउ मर्नुभन्दा अगाडि सुखा थियो होला एकदम है।
मर्थ्यो।
त्योभन्दा पछि एकदम दुःख पाउनुभयो।
मह र घिउ खाइएन,
म घिउ शुद्ध रुच्दैन थियो माइत हुँदा।
पछि पाइएन।
अनि माइतको जब छोडेर अब बुवा नि बित्नुभयो, बिस्तारै बिस्तारै घरपट्टि नै बढी आस भयो। घरपट्टिको परिवारमा केटाकेटी जन्मियो कतिजना? हजुरको छोरा कतिजना भन्न मिल्छ?
छोरा 3 भाइ
3 भाइमा अहिले 3 भाइ हुनुहुन्छ?
छैन, 2 भाइ,
2 भाइ मात्र हुनुहुन्छ।
2 भाइ सकिए।
दुई भाइ बित्नुभयो भन्नुभयो, अहिले कान्छो छोरा मात्र हुनुहुन्छ हजुरसँग।
त्यति
अनि परिवार 3 भाइकै हुनुहुन्छ अहिले?
छैन। पहिलेको त 8 वर्ष मरे।
8 वर्ष बित्नुभयो त्यतिखेर। अनि छोरा छोरीहरू कतिजना हुनुहुन्थ्यो?
छोरी 3वटी, छोरा 3वटा।
छोरीहरू तिनटै हुनुहुन्छ अहिले?
छैन, एउटी मरी,
एउटा बित्नुभयो, दुईवटा हुनुहुन्छ।
दुईवटी छन्।
दुईवटाको घर जम भई परिवारहरू हुनुहुन्छ होला। छोरीहरू नजिकै बिहे गरिदिनु भयो कि टाढा टाढा गर्नुभयो?
यहीँ गाउँमै गरेको थियो एउटी, गाउँमै छ।
हजुर,
एउटी गोठपानीमा बिहे गरेको थियो, इन्डियामा पुगेर अहिले सर्लाहीमा छ।
टाढा हुनुहुन्छ। हजुर, अहिले हुनु जे होस् परिवार छ उहाँहरूको है, उता उतै हुनुहुन्छ होला। एउटा छोरी अहिले यता हुनुहुन्छ एउटा भन्नुभयो। अनि छोरा अहिले एउटा मात्रै हुनुहुन्छ। एउटा छोरा बित्नु भएको कति भयो?
भयो 2-3 वर्ष भयो कि 4 वर्ष लाग्यो।
4 वर्ष लाग्यो एउटा छोरा बित्नु भएको। हजुर अहिले 102 वर्षमा हिँडिरहनु भएको छ यो अवस्थामा। अब जेठो छोराको त अर्को अहिले हुने छोराको त नाति नातिना नै भइसक्यो होला। परिवारहरू कति कति छन्
माइला छोराको,
हुनुहुन्छ?
माइलाको ऊ गइहाल्यो।
हजुर
छोरा एउटा छोरा एउटा छोरी मरे।
हजुर,
उसका नि 8वटा पाएको,
8वटा सन्तान हुन्थ्यो है।
8वटा थिए।
हजुर,
अहिले 3 भाइ छोरा छन्, 2 छोरी छन्।
जेठो अहिले। अनि अर्को छोरा कान्छो छोरा तपाईँसँग हुनुहुन्छ कि छुट्टै हो कि तपाईँ अहिले एक्लै बस्नुहुन्छ कि सपोर्ट कसको छ हजुरको?
अब कान्छो छोरासँग बस्छु,
कान्छो छोरा बस्नुहुन्छ, राम्रो कतिको माया गर्नुहुन्छ कान्छो छोराले?
माया त पुरा गर्छन् नि,
पुरा गर्नुहुन्छ है। खाना ओर्न सबै राम्रो छ?
गर्छन्,
औषधि उपचारहरू कतिको हजुरले त अब यतिखेर फेरि म यहाँ आउनुहुन्छ उहाँ एकदम तगडा भन्ने सुनेको थिएँ, हामीले देख्दा नि त्यस्तै देखियो। नित्य कर्ममा कतिको ध्यान दिनुहुन्छ? पूजापाठ बिहान सधैँ उठ्नुहुन्छ अरे, नुहाउनुहुन्छ अरे, नित्यपाठ गर्नुहुन्छ अरे, सधैँ सधैँ नुहाउनुहुन्छ आमाले?
गर्छु। सधैँ यसो सग्राती एकादशी
यो सबै व्रत लिनुहुन्छ अझ पनि?
लिन्छु।
अनि आँखा देख्नुहुन्छ?
देख्छु
बोली त हजुरआमा एकदम तगडा हुनुहुन्छ। तपाईँ उता पहिला पहिला त फेरि चारधामतिर पनि जानुभयो, चारधामहरूको घुम्नु भएको के अनुभव छ?
छ।
कसले घुमाएको हजुरलाई उता? छोराहरूको सपोर्ट थियो कि खास कसले?
किल्पु पन्ध्रीवाले
आफन्त हुनुहुन्छ उहाँ, उहाँले घुमाइदिनु भयो?
उहाँ जानुभयो।
हजुर
उहाँको छोरी ज्वाइँ, ऊ पन्त बुढो भाइ चाहिँ जम्मैजना गए।
हजुर हजुर,
त्यहाँ तिनीहरूसँग जाऊ भनेर कहाँ भएको छोराले चाहिँ जिम्मा लगाइदियो।
रोकिदिनु।
अनि आमा बद्री केदार सबै धाउनुभयो साथीभाइहरूसँग लैलैमा, खास त्यतिखेर गाडी पाउँथ्यो आमा?
पाइयो।
कति वर्ष अगाडि जानुभएको, कुनै वर्ष याद छ हजुरलाई?
कति वर्ष
कुनै नाति नातिनी जन्मेको थियो कि त्यो उमेरमा ठ्याक्कै याद हुनलाई?
रिता गर्भमा
कति वर्ष हुनुभयो रिता नातिनी, तपाईँलाई याद छ अहिले? नातिनी हो नि उहाँ,
खोइ
कति वर्ष जति अनुमान, कति 30-40 त्यस्तै हुनुभयो?
नागे होला।
त्यतिखेर जानुभयो। अनि आमा त अब गाडी सुविधामा जानुभएको छ, कति समय घुम्नुभयो त्यो क्षेत्रमा?
एक महिना।
एक महिना पुरै। के के त्यहाँ अब तपाईँलाई अलिकति फरक लागेन? अब एउटा यहाँ यस्तो पहाडमा बसिरहेको ठाउँमा अब होइन, अब त्यो चारधाम भनेको त अलिकति इन्डियाको ठाउँ हो, अब हामीले त्यो थाहा पाएर हजुरलाई भन्यौँ, त्यो ठाउँमा जाँदाखेरि अलिकति कस्तो लाग्यो हजुरलाई? जे होस्
कस्तो लाग्दो भगवान्को थानमा घुम्न पाइयो, के गर्नु,
घुम्न पाइयो है, खुसी हुनुहुन्थ्यो त्यतिखेर साह्रै।
खुसी खुसी भएँ।
त्यतिखेर के के गर्नुभयो त्यहाँ गएको अनुभवहरू के? अब चारधाम जाँदाखेरि त अब विभिन्न कपाल खौरिनुपर्छ, श्राद्ध गर्नुपर्छ भन्ने एउटा त्यो छ नि, पितृको नाममा उद्धार गर्ने विभिन्न गर्नुपर्छ भन्ने एउटा परम्परा रहेको छ। हजुरले के के गर्नुभयो त्यतिखेर गएर?
अब गोकर्णमा पिण्ड दिएँ, सबैजना गएर दियौँ।
हजुर हजुर
त्यहाँबाट गएर तल पुनः पुनःमा दियौँ एक पिण्ड, गोकर्ण दुई पिण्ड भइगयो, 6 पिण्ड दिनुपर्छ।
हजुर हजुर छपिन दिनुभयो। हजुर त्यतिखेर जाँदाखेरि त धेरै सिक्नुभयो अरे, बद्री केदार चारधाममा गएर भजनहरू गाउन सक्नुहुन्छ उहाँले, धेरै गाउनुहुन्छ। गाउँमा त सबभन्दा अहिले उहाँ ज्येष्ठ नारी उहीँ हो, अहिले पनि भजन गीत गाउन नम्बर 1 हुनुहुन्छ भन्नुहुन्छ। हजुरलाई भजनहरू सबै आउँछ? कुन कुनको जुन देवी देवताहरूको खास अब कुन कुन अवतारहरूको हजुरलाई भजनहरू आउँछ त्यस्तो?
सबैजनाको भन्छु कि
सबै देवी देवता भन्न सक्नुहुन्छ? शिवजीको कहानीहरू होइन, कृष्णको राम कहानीहरू सबै आउँछ? अझ पनि स्वर पुग्छ हजुरको?
अलिअलि बिस्तार बिस्तार भन्छु नि।
आमाले अहिले पनि यो उमेरमा यस्तो हुनुहुन्छ भन्नुहुन्छ, पहिला दुःख पाउनु भयो अरे साह्रै भन्नुभयो। खास अहिलेसम्म हजुर यति तगडा हुनुहुन्छ, जुन अब डेली युजहरूको चाहिँ खानापिना चाहिँ के के गर्नुहुन्छ हजुरले? माछा मासु खानुहुन्छ खानुहुन्न, लसुन प्याजहरू कतिको खानुहुन्छ, यसको विषयमा के भन्नु न?
माछा मासु त अब बर्दी गएपछि चढे, बर्दीमा चढाएको
चारधाम गइसकेपछि छोड्नु, माछा मासु खानुहुन्न?
मासु चुरोट यस्तो धुवाँ केही पनि नखाने।
चुरोटहरू पहिला खानुहुन्थ्यो कि बिचमा छोड्नु भएको के हो?
अब साथीहरूले दिए यसो मुख लगाइदियो बोल्दैन
त्यो चाहिँ गर्नुहुन्थ्यो, जिस्किनुहुन्थ्यो, राम्रोसँग डेली खानुहुन्न थियो।
नखाने।
अनि अहिले त्यो पनि त्यो खानुहुन्न। कति वर्ष भयो यस्तो चुरोटहरू तपाईँ माछा मासु नखानु भएको कति वर्ष जति भयो, कुनै थाहा छ?
दिदी कति वर्ष भयो दिदीहरू उति वर्ष भयो
दिदीहरू भन्नाले नाति नातिनीहरू हजुरको कति वर्ष जति अनुमान, त्यो कति 40 वर्ष जति भयो हजुरले त्यसो छोड्नु भएको?
भयो होला, भयो छैन।
त्यति भयो है। त्योभन्दा पहिला माछा मासु खानुहुन्थ्यो?
रिता घरमा हुँदाखेरि म गएको,
हजुर
साउनमा गएको हामी,
हजुर।
फागुनमा जन्मेकी रिता।
त्यस्तो अवस्थामा भनिसकेपछि अहिले 40 वर्ष भयो, माछा मासु त्यो कुराहरूले केही पनि खानुहुन्न। तैपनि अनि तपाईँ अहिले शरीरमा त अब हाम्रो जुन अब विज्ञानले त अन्डा माछा मासुहरू खानुपर्छ भनिन्छ, अनि मात्र शरीर बलियो हुन्छ भन्नुहुन्छ। हजुर अहिले 102 वर्ष हुनुहुन्छ, खाना पकाउन सक्छु म, नातिनी छ मेरो एउटा, नातिनी हेर्छु भन्नुहुन्छ होइन? जुन पनातिनी है, अझ नातिनी पनातिनी हेर्नुहुन्छ, कतिको सताउँछ पनातिनीले?
पनातिनी हेर्छु, सताउँछिन्, रिस उठ्यो कुट्छिन्,
अनि नातिनी कुट्नुहुन्छ हजुरलाई है?
जगेडा ल्याउँछिन्।
तपाईँले म्यानेज गर्नुहुन्छ? पहिलाको बच्चा र अहिलेको बच्चाहरूमा कुन चाहिँ राम्रो लाग्छ हजुरलाई? कुन चाहिँ अलिक फुर्तिला? पहिला पहिलाको केटाहरू अलिकति बाठा हो कि अहिलेको केटाकेटीहरू अलिक बाठा छन् कि कुनको छन्?
पहिलेको त्यस्ता बाठा थिएन, अहिलेको चण्डाल छ।
अहिलेको चण्डाल हुन्छन् है? हजुरलाई फलो गर्छन्? कतिको पसन्द हजुरको? अब बच्चा केटीहरू रहँदाखेरि हजुरले त भजन कीर्तन गाएर अनि फुकाउनुहुन्छ अरे, फकाउँदाखेरि बच्चाहरू मान्छन् भनेर यहाँ वरिपरि धेरै कुरा गर्नुहुन्थ्यो, के यो कुरा हो त आमा?
अब मैले भगवान्लाई यहीँ धारो छ पानी चढाउँछु, हाम्रा पनातिनी नि पानी चढाउने,
हजुर, उहाँ तपाईँको फलो गर्ने, त्यस्तो तपाईँले जे गरे त्यही गर्ने।
मैले जे गरेँ सोही गरेँ।
कति वर्षको है पनातिनी?
2 वर्ष कि पुगेर 3 कि लागि
तैपनि हजुरलाई जिस्काउनुहुन्छ, जिस्काउने पानी चढाउने है, त्यस्तो नक्कल आउँछ
आउँ त फरिया घिसिएर हिँड्ने।
हजुर। अनि पारिवारिक स्थिति अहिले छोरा हुनुहुन्छ, कान्छो छोरा, छोराबुहारीहरूको त्यति हेला छैन हजुरलाई?
अब गर्न नसकेपछि बुढाबुढी भएपछि हेला पनि हुन्छ, जाति पनि हुन्छ, कुजाति पनि हुन्छ। जातिको कुजाति, कुजातिको जाति, गल्लीको कुकुर कचौरीको गधा।
आमालाई उखान टोक्का त धेरै आउँछ है। अब अझै हामीले त उखान टोक्का त्यति सोध्ने अवसर पाएन, अझ यस्तो बोलिरहनु भएको छ हजुरले है। तैपनि जस परिवारलाई खुसी दिनुभएको छ हजुरलाई, एकदम शान्त हुनुहुन्छ। बुहारीले बढी माया गर्ने कि छोराले?
बुहारी सबै माया गर्छन्।
सबैले माया गर्नुहुन्छ, सबैको माया बराबर।
भनिसकेपछि खानासानाहरू यस्तो आमाले त अझै मैले यो सुनेको अरू जडीबुटीहरू औषधि पनि युज गर्नुहुन्छ अरे, विभिन्नलाई अलिकति सुकेनासहरू लागेको प्राकृतिक उपचार पनि गर्नुहुन्छ अरे भन्ने सुनिन्छ। यो के छ हजुरले जान्नु भएको छ यो कुराहरू?
अलिअलि त जाने थियो नि, अब त बुढाबुढी भइयो के नि।
नत्र धेरैलाई औषधि कुन कुन सम्बन्धी रोगलाई चाहिँ विशेष औषधि दिनुहुन्छ हजुरले?
अब काला आउने त मर्छन्, भेटले मात्रै पाउँदैन त्यति हो।
भेद भन्ने कस्तो खालको रोग हो यो चाहिँ केही भन्न मिल्छ आमा?
सर्प निस्किन्छ म यो
त्यस्तो त्यस्तो हुन्छ है यो खास यो चाहिँ के को कारणले हुन्छ आमा? यो खास अब म हामीलाई पनि सुन्नमा आउँछ पेटमा यस्तो यस्तो भयो, अल्सर भयो, यो के के भन्छन्, बिगार पऱ्यो भन्छन्। अहिले पनि अब मेडिकल नगरेको औषधिहरू जडीबुटीले गरिरहेको हुन्छ। खास यसको विषयमा अलिकति हजुरले धेरै गरिरहनु भएको हुनाले केही जानकारी दिनु न।
गइराखेको अझ पनि खोज्दैछु अनेक गरेर।
दिनुहुन्छ है? औषधि खान धेरै आउनुहुन्छ हजुरका
अब अघि त सरलाईदेखि कहाँ आउने
सरलाई? अहिले चाहिँ कति गाउँतिरहरूको कतिको फलो गर्नुहुन्छ?
आउँछन्, यो कामी टोलमै आउँछन्।
सबै आउनुहुन्छ। हजुरले औषधि दिएको बापतमा पैसा लिनुहुन्छ कि खास फ्रीमा सर्भिस गर्नुहुन्छ?
दबाईले लाखा भने थापेर खान्छु, होइन भने म माग्दिनँ,
माग्नुहुन्न है? हजुरले त यो पहिला पहिला जुन अब पहिला त अहिले त विभिन्न नेपालभरि नै औषधिहरू आयो, स्वास्थ्य सेवाहरू आयो, त्योभन्दा आउनुभन्दा अगाडि त बच्चाहरू धेरै मर्थे, सुकेनास लागेको औषधिहरूलाई पनि दिनुहुन्छ भन्नुहुन्थ्यो। खास के दिनुहुन्थ्यो हजुरले? यसरी दिनुहुन्थ्यो है?
दिन्थेँ। त्यो पेट कति आधा आधा जस्ता निस्केर नि गए
त्यस्तो त्यस्तो औषधि दिनुहुन्थ्यो सबै।
दिन्थेँ।
अहिले यो उमेरसम्म तपाईँको जुन अहिले यति तगडा हुनुहुन्छ, भोलि पनि हामीले यति बेरसम्म कुरा गर्दाखेरि सबै भोलि प्रष्ट छ होइन, आँखा पनि राम्रोसँग देख्नुहुन्छ। हामीले अहिले राति इन्टरभ्यू लिँदाखेरि लाइट बालेर ल्याएको छौँ, यो लाइटले नै हजुरको आँखालाई खासै प्रभाव पारेको छैन, आँसु पनि चुहिएको छैन होइन। यो अवस्था खास खानु चाहिँ के के हुन्छ? बिहान उठ्ने बित्तिकै हजुरले के के गर्नुहुन्छ त्यो नित्य कर्महरूको विषयमा जानकारी दिनु न।
मेरो त पञ्चायत पुज्नुपर्छ, बिहान उठेर देउतालाई पानी चढाउनु, पितृलाई पानी चढाउनुपर्छ।
बिहान कति बजी उठ्नुहुन्छ हजुर?
अबेर घाम लागेपछि उठ्छु नि,
घाम लागेपछि उठ्नुहुन्छ? त्यति छोराबुहारीहरूले गनगन गरेर चाँडै उठ्नुपर्छ भनेर भन्नुहुन्न?
कराउँछ म बेग्लै सुत्छु,
बेग्लै सुत्नुहुन्छ, एक्लै सुत्नुहुन्छ?
ऊ गोठामा सुत्छु एक्लै।
ओर्ने ओछ्याउने टक्क न्यानो छ अनि अग्लो खाट छ, खाटमा सुत्नुहुन्छ, आरामदायी यात्रा छ।
अर्को खाट छ, खाटमा सुत्छु।
अनि आमा खास बिहान उठेर 8 ढिलो उठ्नु हुँदो रहेछ, पहिला पूजापाठ गर्नुहुन्छ कि अब तपाईँ त हटकट हुनुहुन्छ, खास तातो पानीहरू तताएर खानेतिर लाग्नुहुन्छ, खास के पहिला पूजै गर्नुहुन्छ?
पूजा नगरिकन खान्न,
पूजा नगरी पानी नै खानुहुन्न धेरै। अब आमाले देखियो है। अनि बिहान उठ्ने बित्तिकै पूजापाठ गर्नुहुन्छ, सुरुमा के खानुहुन्छ
चिया खान्छु, अस्ति के खानु म
है आमा? तगडो लाग्यो, धेरै खुसी लाग्यो हामीलाई इन्टरभ्यू लिएर आमा। अब हामी लास्ट लास्टमा छौँ है। अब हजुरको अब विषयमा अब मेन भनेको बद्री केदार जाँदाखेरि भजन गीत गाउनु पऱ्यो, यहाँ शब्द लाउँदाखेरि नि तपाईँ धेरै दिन भजन गीत गाउनुहुन्छ अरे।
7 दिन गएर भने यति यति लामो पन्ध्र पुस्तकमा यति चाहिँ मेरो लगाइराख्नु भनेर दिएछ
7 दिन भजन गाउनुभयो हजुर? पुस्तकै छोड्नुभयो हजुरलाई?
पुस्तकमा होइन, क्या
हजुर, ए पछिबाट छोडिदिनु भयो, ए लगाइदिनु भयो हजुरलाई, सम्मान भयो।
लगाइदिएको।
अनि सप्ताह लाउँदाखेरि 7 दिन बस्नुभयो, व्रत नि बस्नुभयो हजुर?
बसेँ
दिनभरि व्रत बस्नु सक्नुहुन्छ यो उमेरमा?
बसेँ
बस्नुहुन्छ दिनभरि, कुनै गाह्रो हुँदैन?
घरै मलाई बसेँ नि।
भगवान्को नाम लिनुहुन्छ?
त्यो अध्यायमा भन्ने
हजुर हजुर। हति हतिमा श्रीकृष्ण गोविन्दहरू यस्तो यस्तो सबै आउँछ हजुरलाई
भन्ने उहाँहरू पनि मसँग सँगै मिलेर हुने सामान्य बसेर।
गाउने। आमालाई अब धेरै इन्टरभ्यू लियौँ हामीले है, यो धेरै भयो। अब हजुरको यो भजन कीर्तन चाहिँ एकदम फेमस छ, यो टोलको उहाँ सबभन्दा एकदम धर्मकर्ममा अगाडि भनेर धेरै प्रशंसा पाइयो। एकचोटि भजन गाइदिनु न एउटा, तपाईँलाई मनपर्ने भजन, सबभन्दा बढी तपाईँले गाउने भजन एउटा गाइदिनु न।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्री सत्यनारायण वासुदेव, हरे राम हरे राम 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 हरे हरे, हरि शरण भजे हरि शरण, हरि शरण भजे हरि शरण, हरे राम हरे राम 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 हरे हरे, हरि शरण भजे हरि शरण, भजौँ हरिलाई भजौँ हरिलाई, जिन्दगीको आशा छैन भजौँ हरिलाई। हरे राम हरे राम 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 हरे हरे, हरि शरण भजे हरि शरण, हरि शरण भजे हरि शरण। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री सत्यनारायण वासुदेव गोविन्द वैकुण्ठ मुकुन्द कृष्ण श्री सत्यनारायण वासुदेव हरि शरण।
वाउ, आमाले धेरै राम्रो गाउनुहुन्छ। यस्तो स्वर छ यो उमेरमा होइन, तैपनि अहिलेका केटाहरूको उमेर धोत्रो बसेर सुनिन्छ। हजुरको लय अहिले पनि 102 वर्ष भइरहँदाखेरि पनि लय यस्तो नटुटिकन जान्छ, आवाज अड्किँदैन, बोली यति प्रष्ट छ, यस्तोमै लागिरहेछ हजुरलाई त। यो जुन अझै यहाँ अब अहिले
म भनौँ भने श्रीमद् कृष्ण भगवान् जन्मिया पनि भन्न सक्छु बाबु, सक्छु।
सबै भन्न सक्नुहुन्छ है? ओहो, अझै जोस छ हजुरलाई सबै।
बिहे
अनि अहिले त हरे कीर्तन गाउनुभयो, अझ के सबै आउँछ है, सबै कण्ठ त्यो बेलाको।
देवकी बसेर बिहे गरे नि भन्छु। आउँछ सौदामा सुनेको कि नि
हजुरले पढ्नु भएको थियो केही यहाँ अगाडि?
म कहाँ पढ्नु सक्छु, सक्दिनँ।
नाम लेख्न सक्नुहुन्छ? तपाईँको नाम स्कुल जाने अनि त्यस्तो केही गर्नुभयो पहिला? केही गर्नुभएको भएन, पढ्नै भएन। नपढिकन अहिले यत्रो भजन कण्ठ हुन्छ हजुरलाई, यत्रो लय बिर्सिनुहुन्न होइन, एउटै लयमा सरर जानुहुन्छ।
भनौँ भनेदेखि अहिले म कृष्ण भगवान्को भन्दाखेरि मलाई अहिले दिन जान्छ, रात जान्छ।
दिन जाँदै दिन गयो भने भजन भन्न सक्नुहुन्न, छोड्नुहुन्न, अझै सक्नुहुन्छ,
सक्छु सक्छु। भगवान् भन्दाखेरि मलाई रौस उठ्छ।
रस उठ्छ है। अनि हजुरहरूको भजन सुन्ने भनेर कोही बस्छन् यस्तो फुर्सद भएको समयमा?
किन बस्दैन कि पनि त कस्तो मजा भयो अस्ति।
बस्छन् है। पण्डितहरूले पनि तपाईँको फलो गर्नुभयो। तपाईँभन्दा ज्येष्ठहरू उमेर थिए कि खास अहिले कस्ता उमेरका भेट्नु भएको थियो पण्डितहरू?
भर्खरको रान त्यो म हरिराम भन्ने त्यो भगवान्को त्यो पुस्तकमा पैसा चढाउन गएँ, धोइदिएँ, पनेटलाई पनि धोइदिएँ।
हजुर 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 हजुर,
अनिखेरि म फर्केर आउँदा होइन हजुर यति प्रसाद खानुहोस् भनेर 4 पैसा केराले दिनुभयो पण्डितले।
प्रसाद दिनुभयो।
प्रसाद
फलफुलहरू हजुरलाई मनपर्छ, खानुहुन्छ?
खान्छु,
हजुरले चुरोट बिडीहरू लसुन प्याज पनि खानुहुन्न भन्ने थियो नि, कति वर्ष भयो यो छोड्नु भएको?
लसुन प्याज खानु भयो धेरै वर्ष,
खास यो त झारपात भन्छन्, हजुरले किन छोड्नुभयो त यसको लागि?
खै मन लागेन।
मन लागेन है। हस्, हजुरले यति बेरसम्म सबै जानकारी दिनुभयो है।
हे रामचन्द्र कति जन्म बिताई पहिले, 84 लाख जोनीमा घुमी फेरि अहिले। हे नाथ म गएँ अघोर वनमा, आनन्द मन खुसीले भई नित्य मनमा। श्रीकृष्ण गोविन्द गोकोटि दानम श्री सत्यनारायण वासुदेव गोविन्द वैकुण्ठ मुकुन्द कृष्ण श्री सत्यनारायण वासुदेव। मम पाए संसार समुद्रमग्नं ऋषिसराय राम रास मुरालय गोकुलमा कृष्णले बधाई। रामले हो कि कृष्णले हो कि राम रास मुरालय गोकुलमा कृष्णले बधाई।
आमाले त अब भनिहाल्नुभयो, अब हामी अहिले धेरै समयमा पनि छैन आमा है। हजुरको अब यसरी इन्टरभ्यू लिँदा सबै कुरा त समेट्न सक्नु भएन। हजुरले दिनभरि पनि म भजन थाक्दिनँ भन्नुभयो, अब यो अवस्थामा त झन् सकिँदैन। हजुरले यो समयमा हामीलाई समय उपलब्ध गराएर यो इन्टरभ्यू दिनलाई मद्दत गर्नुभयो। आमाको इन्टरभ्यू फेरि हामी लिनेछौँ कुनै समय कुनै मिल्यो भने। अहिले हजुरलाई धन्यवाद है त आमा।
अब त्यो भागवतमा दिए पो मैले दुई गर्छु म।
मानिरहनु होला हाम्रो
मेरो यो होस आउन्जेली मैले नारायण भन्न छोड्नु हुँदैन। 108वटा भन्छन् मान्छे, त्यस्ता 108वटा कति सय हुन्छन्, कति सय हुन्छन् नै भन्नलाई भन्छु।
हजुर हजुर, ल आमा यहाँसम्म अहिले समय उपलब्ध गराउनु भएकोमा धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।